क्षेत्रको कब्जा गर्ने मनसा हो भने चाइनाको त्यो मनसा हो। चाइना मार्केट ओरिएन्टेड छ। डेङ सियाओपिङ आइसकेपछि र अहिले उनीहरू चाहिँ यो ट्रम्पभन्दा पहिलेको बनिया तन्त्र चाहिँ त्यो चाइनाले सुरु गरेको, समग्र वर्ल्डको धेरै धनीहरू भएको देश, मल्टिबिलियनर्सहरू भएको देश चाइना। अनि उनीहरूलाई थाहा छ कहाँबाट नाफा आउँछ भन्दाखेरि त्यसै व्यापारिक मार्गबाट ठुलो तीर्थयात्री पनि जाओस्, व्यापार पनि त्यो बाटोबाट होस् भनेर उनीहरूले चाहे। तर नेपाललाई सोझै पनि हामी बाटो दिन तयार हुँदा हुँदै नसोधिकन गर्नु हुँदैन। किन गर्यो होला त भन्छु म। नम्बर 1 चाहिँ यो उहाँहरूको नयाँ प्रेम भित्रको रहस्य के भन्दाखेरि चाइनाको सबभन्दा द्वन्द्व अहिले सबभन्दा कन्फ्लिक्ट ट्यारिफ वार र अरू कोल्ड वार न्यू वेभमा कोसँग परेको छ? अमेरिकासँग। अमेरिकासँग कम्पिटिसन र कन्फ्रन्टेसन गर्नुपर्दा अर्को मोर्चा खोल्न चाहँदैन इन्डियासँग चाइना। अमेरिकन आउँछ, चाइनाको विरोध गर भन्छ, यहाँ रिफ्युजी उठाउँछ, मन्त्रीलाई नभेटिकन पहिले रिफ्युजी क्याम्प जान्छ त्यहाँको मन्त्री, सहायक मन्त्री आउँदा। इन्डिया आउँछ, इन्डियाको चाइनाको चाहिँ रखवाली गर भन्छ, दलाई लामा समर्थकलाई उचाल्छ। चिन आउँछ, इन्डियासँग विरोध नगर है भन्छ। किन भन्दाखेरि अमेरिकासँग द्वन्द्व पर्दा इन्डियालाई आफ्नो पक्षमा तान्न चाहन्छ, नभए पनि न्युट्रल गर्न चाहन्छ। उसको ग्लोबल चाहिँ नि अहिलेको स्ट्राटेजी चाहिँ त्यो छ, प्र्याग्मेटिक छ। र अर्को कुरा ऊ मार्केट ओरिएन्टेड भएको हुनाले नेपालको सानो बजारमा आँखा होइन, ऊ रसुवागढीबाट आउने ट्रेन बाटो खुल्ला भाउ ट्रेन ल्याउँदाखेरि सी जिनपिङकै शब्दमा China's gateway to South Asia भन्छ। साउथ एसिया जाने प्यासेज चाइना। हेर्नुहोस् त, त्यो मार्केट ओरिएन्टेड भएर हुनाले भने। तर ट्यारिफवाला चाहिँ नि अस्त्र प्रयोग चाइना गर्दैन। चाइना चाहिँ कोअपरेसन थ्रु आफ्नो प्रभाव बिजनेस एक्सपान्ड गर्न चाहन्छ बिआरआई थ्रु। अब यो भयो एउटा, त्यो भयो। अर्को इन्डिया चाहिँ छोड्न नचाहेको चाहिँ नि पहिले चाइनालाई नै छेक्न र वाच गर्ने ठाउँ भनेर त्यहाँ बस्या हो। मातृका प्राइम मिनिस्टर हुँदा इन्डियन मिलिट्री मिसन आयो, इन्डियन चेकपोस्टहरू बस्यो, 17 ठाउँबाट फर्क्यो, 18औँमा लिपुलेक चाहिँ फर्केन। त्यो बेला मलाई ऋषिकेश शाहले भनेको छ, मैले भेटा भनेको, यो के भएको हो शाहजी भन्दाखेरि राजाले मैले पनि सोधेको थिएँ, लिपुलेकबाट त फौज इन्डियन चौकी फर्केन भन्दाखेरि नगर, अहिले चाहिँ धेरै चिराइसकेँ, अहिले चाहिँ मसँगै रिक्वेस्ट गरेर बस्या हो, अहिलेलाई चाहिँ नि चुप लाग भनेर भन्यो भने पछि भेषबहादुरजीलाई यो कुरा सोधेको थिएँ। भेषबहादुरले त प्रश्नै लेख्यो मैले आफ्नो किताबमा। इन्डिया चाइनाको द्वन्द्व भएको बेला 62को वारमा त्यो बेला त्यहाँबाट चाहिँ फर्क भन्यो भने चाइनालाई सघाएको हुन्छ इन्डियाको विरुद्ध, यसरी त्यो अर्थ भएको हुनाले केही समय बस्नु दियो, यो सेलाएपछि चाहिँ म चाहिँ फेरि त्यो हटाउने कुरा गरौँला भनेर म यो मञ्चबाट, यो फोरमबाट, रिपोर्टर्स क्लबको मञ्चबाट भन्न चाहन्छु कि जनतालाई सुसूचित हुने अधिकार छ, राइट टु इन्फर्मेसन। महेन्द्रलाई लेखेको इन्डियाले त्यो चिठी पब्लिस गर, बाहिर जाऊ, हामीलाई जान्ने अधिकार छ, त्यो नै थप प्रमाण हो। नभएको भए नेपालको राजालाई रिक्वेस्ट गरेर बसी पाऊँ भनेर लेख्यो। नेपालको ओनरसिपको एउटा थप प्रमाण हो। पुरानो प्रमाण त सुगौली सन्धि, सुगौली सन्धिको धारा 5 चाहिँ क्लियरली लेखाएको छ, सीमा काली पारीको नेपालको राजाले आफ्नो दाबी छोड्नेछ र तिनीहरूसँग सम्पर्क राख्ने छैन भनेर पारी काली नेपाली भने त्यो धारा 5 अनुसार रिभर बोर्डर हो।
लिपुलेखलाई मान्यो भने त ल्यान्ड बोर्डर हुन्छ, त्यो पानी होइन। हाइड्रोलोजी अनुसार पनि मूल ढाल कहाँबाट पानी ठुलो बगेको छ त्यो हुन्छ सिमाना। यसरी लिम्पियाधुरासम्मै हो नेपालको, र हाइड्रोलोजीले पनि त्यही साबित गर्छ। र सुगौली सन्धिदेखि 1947सम्मको नक्साहरूमा पनि चुच्चे नक्सै हो। नगेन्द्र प्रसाद रिजाल कमजोर प्राइम मिनिस्टर भएको बेला इन्डियाको म्यानिपुलेसनले बुच्चे नक्सा निस्क्यो। पुण्यप्रसाद ओली र बुढी नारायणहरू नै थिए त्यो बेला नापी विभाग भने अब त्यो यसैले कार्टोग्राफिक एग्रेसन पनि भएको छ। पहिले त चुच्चे थियो, त्यसलाई बुच्चे बनाए, अब फेरि चाहिँ त्यो घुमाइ फिराइ फेरि बुच्चे बनाउनेहरूले के तर्क गर्छ भन्दाखेरि बङ्गलादेश जाने कोरिडोर बाटो नेपालको चाहिँ त्यो चिकन नेकबाट त्यो दियो भने त्यो भारतलाई सुम्पिदिउँ त्यहाँको भनेर भन्नेहरू पनि छ। त्यो फेरि बुच्चे बनाउने। ल्यान्डलक कन्ट्रीलाई त्यो बाटो प्रयोग गर्ने त्यो हाम्रो अधिकार हो अन्तर्राष्ट्रिय कानुनले, त्यो युज गरिसक्यौँ। त्यो फेरि जमिन हामीलाई त दिँदै दिँदैन, त्यो आइसोलेटेड लिपुलेख लिम्पियाधुराको त नदिने, त्यो चाहिँ इन्डियै दुई भाग हुने, पूर्व चिकन नेक पारीको इन्डिया र वारीको, त्यो पनि सेन्सिटिभ एरिया छ, त्यो कुनै कारणमा दिँदैन। त्यहाँ कुतर्क गरिकन त्यहाँदेखि फेरि बुच्ची बनाउनेहरू त्यसमा चाहिँ तर्क गर्छन्। त्यो हामीलाई चुचाउको लागि होइन, त्यो चाहिँ नि कार्यान्वयन गर्नको लागि हो। र म भन्छु सकिन्छ, इन्डियाको लागि पनि नेपालसँग सम्बन्ध सुधार्नुपर्ने आवश्यकता छ अहिले। किन भन्दाखेरि एउटा बङ्गलादेशमा किन चाहिँ नि हसिनालाई विद्रोह गरेर लखेटे, प्रो इन्डियन भएको हुनाले इन्डियाको बढी डोमिनेसन भयो भने। श्रीलङ्कामा अहिले किन चाहिँ इन्डियाप्रतिको क्रिटिकल राष्ट्रपति चुनिएको छ? किन माल्दिभ्स जस्तो सानो देशले पनि इन्डियन सेक्युरिटी पर्सनललाई त्यहाँबाट निकाल्यो र अहिले चाहिँ सम्बन्ध सुधार्नको लागि मोदीको हातले गएर आयो भने वरिपरिका सबै देशलाई छिमेकीलाई चिराए, पाकिस्तानसँग त दुश्मनी छँदैछ भने वर्ल्डको पावर हुने ख्वाब पुरा हुन सक्छ? सक्दैन। त्यसले गर्दा चाइना पनि जान तम्सियो र चाहिँ नेपाललाई पनि यसरी नघच्यारोस् इन्डिया र चाइना मिलेर, ताकि नेपाल अमेरिकासँग गुहार जानु नपरोस्, इयुसँग गुहार जानु नपरोस्। बरु म त भन्न चाहन्छु पुटिनसँग पनि भेट्दैछ, पुटिनलाई भन्नु पऱ्यो इन्डिया चाइना दुवै तिम्रो राम्रो मित्र, साइड लाइनमा कुरा गर्दा चाहिँ भन्नु पऱ्यो भने सङ्घाई कोअपरेसन अर्गनाइजेसन्सभित्र सानाले ठुलोलाई थिचोमिचो गर्ने, अर्काको भूभाग हडप्ने, अर्काको स्वीकृति बिना चाहिँ बाटो खोल्ने, त्यो अमेरिकाले जस्तो इम्पेरियरले गरे जस्तो काम चाहिँ चाइनालाई गर्नु सक्दैन, इन्डियालाई गर्नु सक्दैन भनेर सम्झाइदियो भनेर पुटिनलाई भन्नु पर्यो। र अघि टेलिभिजन हेरेको युएनको सेक्रेटरी जनरल पनि पुगिसक्यो, उसलाई पनि भन्नु पर्यो कि हामी बाइल्याटरल कुरा गर्छौँ, लिम्पियाधुरासम्म तिनटै देशको पोइन्ट भएको हुनाले ट्राइल्याटरल प्रस्ताव राख्नुपर्छ, फौज हटाउनुपर्छ। फौज नहटाइकन वार्ता गर्नु भनेको लिपुलेखमा नहटाइकन गन बोट डिप्लोमेसीलाई मान्नुहुन्छ, ढाक्ला चाहिँ इन्डियामा पर्छ, यसरी फर्काएर कुरा गर्ने। अनि के गर्नु पर्यो भन्दाखेरि हामी बाटो दिन्छौँ, अब सब रिजनल कोअपरेसन छ, सङ्घाई कोअपरेसन अर्गनाइजेसन अन्तर्गत चाइना र सेन्ट्रल एसियाको एउटा फोरम पनि छ, इन्डिया चाइना रसिया रिक आरआइसी बाट चाहिँ सोच पनि छ भने इन्डिया चाइना नेपालको trilateral sub regional unit within Shanghai cooperation बनाएर अनि यो बाटोहरू खुल्लिए, तर नेपालको ओनरसिप रहने गरी। यसैले यिनीहरू दुईटाको सम्बन्ध सम्झे राम्रो भएकोमा हाम्रो कुनै खराब अन्यथा विचार छैन, राम्रो होस्। तर तिमीहरू मिल्दाखेरि नेपालको इन्ट्रेस्टलाई इग्नोर गर्नु हुँदैन भन्नु पर्यो। र अन्तमा म धेरै कुराहरू छ तर समय धेरै लिन चाहन्न भन्छु। चाइनाको रेलवे काठमाडौँ पोखरा भएर लुम्बिनीसम्म जानलाई बनाउनुपर्छ। इन्डियाको रेल पनि अब रक्सोलदेखि काठमाडौँ छिटै आउँछ, सर्वे भइसक्यो। यसो गर्दा त्यहाँदेखि के छ भन्दाखेरि लुम्बिनीसम्म किन मैले भनेको भन्दाखेरि तिब्बतमा आउने मेन लाइनका चाहिँ टुरिस्ट र इन्टरनेसनल टुरिस्टहरू 10, 15, 20% आयो भने रेल चाकत भरिभराउ हुन्छ आउने जाने, त्यो इकोनोमिक रिटर्न हुन्छ लुम्बिनीसम्म पुर्यायो भने। र चाहिँ के गर्नु पर्यो भन्दाखेरि टुरिज्मको क्वाड्राङ्गल बनाउनु पर्यो। म जहिले पनि भन्ने गर्छु, दुईटा हिमालयन क्यापिटल्स ल्हासा र काठमाडौँ, दुईटा रिलिजियस लुम्बिनी र कैलाश मानसरोवर, त्यो चारवटा जोड्ने टुरिज्म क्वाड्राङ्गल चतुष्कोण बनायो भने वर्ल्ड टुरिज्मको सेन्टर नेपाल हुन्छ। र इन्डियालाई भन्नु पर्यो, अमेरिकालाई रिझाउनलाई चाइनाको ट्रेन लुम्बिनी आउने विरोध गर्ने होइन। चार धाममध्ये बुद्धको एक धाम मात्र नेपाल लुम्बिनीमा हो, तीन धाम त इन्डिया छ। लुम्बिनी आएपछि चाइनाबाट आउने ट्रेनका यात्रीले हामी तीन धाम जान्छौँ भन्यो भने India will benefit 3 times more than in Nepal. रिझाउनलाई आपसमा मिल्ने बाटो छोड्नु हुँदैन।